सरको शुभ नाम बताइदिनुहोस् न।
मेरो राजेन्द्र राजपन्त।
कति वर्ष भयो सरले यो कृषि फर्म सञ्चालन गर्नुभएको?
यो 30 वर्ष भयो, 2052 साल।
कति जति गाईहरू पाल्नु भएको छ यहाँले?
अहिले 330वटा छ है, कहिले 400 पनि हुन्छ।
हजुर हजुर।
गाई र दुधको सङ्ख्या जहिले पनि बराबर हुँदैन। भोलि 10वटा गाई बेच्यो भने दुध पनि घट्छ, गाई पनि घट्छ, त्यस्तो।
कसरी सुरु गर्नुभयो यो पेसा?
यो पेसा के भन्नु, यो मेरो बाबुआजीको पैतृक जग्गा हो। म काठमाडौँ बस्थ्यौँ हामी सबै। त्यहाँबाट यो पछि राजमार्ग खुलेपछि हेर्ने सिलसिलामा म आएँ। आएपछि मलाई यो जग्गाले तान्यो। मैले यहाँ आएर फलफुल खेती गरेँ। पहिले आँपे, चिबुक, कटहर, कागती, अम्बा। त्यसपछि गएर 52 सालपछि मैले बसेर अब आँप बेचेर खान सकिँदैन भन्ने लाग्यो। अब कारण आफै बुझ्नुहोस्। अघि त्यहाँबाट मैले गाई पाल्न सुरु गरेँ। त्यो बेला मका 30-35वटा भैँसी थियो, भैँसी पनि सबै बेच्दिएँ। अब गाईले नै अहिले मलाई नाम बढाइदियो फलफुलभन्दा सबैभन्दा।
सरको कति छ लगानी यसमा?
खै मैले 7वटाबाट सुरु गरेँ हुँ अघि। अब त 2-5 करोडै पुग्यो होला, जग्गाको मोल बाहेक है। कुरो बुझ्नुभयो हो। लगानी भनेर मैले यति नै भन्दिनँ, बुझ्नुभयो। किन होला अब 2-5 करोडको गाई नै मेरो 4 करोडको इन्सुरेन्स छ। अब भन्नुहोस् त्यो हो।
कृषि प्रधान देश भए पनि कृषक मैत्री सरकार छैन। कस्तो छ तपाईँको व्यापार, कस्तो छ, कसरी धानिनु भएको छ, नाफा घाटा के कस्तो छ, केही बताइदिनुहोस् न।
हेर्नुहोस् के भन्न रहने, आजभन्दा 3 वर्ष अगाडिसम्म राम्रै थियो। अब अहिले मैले भन्नु पर्यो भने गाई किन्नलाई लोन लिई, गाईलाई खुवाउनलाई लोन लिई, घाँस खेती गर्न लोन लिई, दुधको पैसा आउँदैन, 2 वर्षभित्रमा घर जग्गा लिलाम गर भनिदिन्छु।
तपाईँ सयौँ गाई पाल्नु भएको छ, नयाँ किसान पेसामा लाग्न खोज्ने, गाई पाल्न खोज्नेलाई तपाईँको यो कुराले त अलि हतोत्साही हुन्छ नि, होइन र?
होइन, धेरै हतोत्साहित भइसकेँ। किन भन्नु होला नि, तपाईँलाई भन्छु, त्यो पोखरामा भैँसी पालन गर्ने दिपक तिमिल्सिना पनि टाप कसिसक्यो। पोखरामा भैँसी पाल्ने त्यहाँ ब्याङ्कको म्यानेजर भन्थे, ऊ पनि टाप कसिसक्यो। मैले भनेको कुरा लालीगुराँस सहकारी नै पनि टाप कसिसक्यो। भैरवाको टिकौलीको के पौडेल पनि टाप कसिसक्यो। त्यस्तै बसेर धेरै अस्ति अझ पत्रिकामै पढ्नु होला तपाईँको पत्रकार, उसमा वीरगन्जमा खुब हाइफाई गरेर पाल्ने चाहिनेलाई बसेर सिडिओदेखि सबैले गएर घेरेर समातेर गाई पाल्नलाई लाउनु पर्यो राष्ट्रिय जनावर भनेर 20 लाख रुपियाँ दिया भन्यो। यो हुनाको कारण के भने एउटा त राष्ट्रको नीति भएन। तपाईँ स्कुलमा जानु, तपाईँले विद्युतको पैसा कति दिन तिर्नु भएन भने तपाईँको बत्ती काटिन्छ, प्रश्न छ। तपाईँले कति दिन पानीको पैसा तिर्नु भएन भने बत्ती काटिन्छ, पानी काटिन्छ, प्रश्न आउँदैन। तर किसानको 6 महिनासम्म पैसा नदिँदाखेरि दुध दिइरहनुपर्छ, कसैले दिन्छ, कसरी दिन्छ? त्यो कुरा नै सोच्ने कुरो भइसकेको छ। त्यसमा पनि मैले बसेको कसलाई भने डिडिसीलाई, डिडिसी भनेको हो नेपाल सरकार होइन। मैले जाने अनुसार नेपाल विद्युत प्राधिकरण पनि नेपाल सरकार हो, टेलिकम पनि नेपाल सरकार हो, सबै पहेँला प्लेट हो नि। अघि यिनले नदिएपछि प्राइभेट डायलाई हाइसन्छ, उसले त गरेको छैन, हामीलाई त के मतलब भन्ने भयो।
के गर्नु पर्ला सर? सरकारले एक किसिमले किसानलाई त बाँच्न दिनु पर्यो, काम गर्न दिनु पर्यो, सरले भने जस्तो दुधको पैसा दिनु पर्यो टाइममा। के गर्दा सरकारले के गर्यो भने राम्रो होला किसानलाई? तपाईँ त
भ्रष्टाचार नगर्ने, अधिक भ्रष्टाचार भयो। पोखरा एयरपोर्ट बन्यो, 20 अरब 10 अरब रुपियाँ खाछ भने हिजो भर्खर निस्किएको छ। कुरो बुझ्नुभयो? भ्रष्टाचारै भ्रष्टाचार भयो, जताततै भ्रष्टाचार भएपछि त कहाँबाट हुन्छ? दुधको पैसा सरकारले 1.5 करोड रुपियाँ दियो, तलब खाएर ऊ 5 स्टार होटलमा घुम्दै कर्मचारीलाई ठिक्कमा दुधको पैसा दिएको छैन,
किसान मरेको मरे,
मर्या मरेछ। यहाँ त कुरो यो भयो। खै त आजभन्दा 5 वर्ष अगाडि त यो त थिएन, यो त नयाँ सुरु भयो। अनि के भन्यो, अब अस्ति भर्खरै न्युज तपाईँ पत्रकारलाई थाहा होला, न्युजमा कहाँ 10 करोडको चाहिँ नि दुधले जन्ने पदार्थ नेपालमा भित्रिया छ भन्सारमा, कागजमा त नेपालमा ल्याउन नपाउने छ, खै कताबाट भित्यो, कुन चाहिँ नि भन्सारले भित्राइदिएछ, 10 करोड ट्याक्स दिएछ। अनि यो कुरा रोक्नु पर्दैन।
सरकार मात्र होइन किसानहरू पनि जागरुक हुनु पर्यो, एकजुट हुनु पर्यो नि त, होइन र सर?
अरे कति
त्यो कुरा त सरकारको मात्रै मुख ताकेर भएन नि।
अहिले उसले शिक्षकहरू बसिरहेका छन्, कति के गरेको छ सरकारले? अस्ति डिडिसीमा गएर जाएर लाठी खानु पर्यो किसानले, आज 1 वर्ष अगाडि लाठी खाछन् किसानले। के त अनि कति के जागरुक हुने? टाउकै फुटाउन जागरुक हुने? गाई पाल्ने कि टाउको फुटाउन जाने हो?
ल भन्नुहोस्, तपाईँ नै जवाफ दिनुहोस् मलाई।
तैपनि सर, सरकारको आफ्नै बाध्यताहरू होला। हामी त एक दुईटा गाई भैँसी पाल्ने, धेरै पाले 10वटा पाल्ने त्यो समूहमा यहाँको फर्ममा हेर्न आएका छौँ। हामी जस्ता किसानहरूलाई, थोरै पाल्ने किसानहरूलाई, गाई भैँसी थोरै पाल्ने किसानहरूलाई के के सल्लाह दिनुहुन्छ?
होइन, नेपालमा भविष्य छ, भविष्य छ। घाँस खेती गर्नुहोस्, घाँसमा आधारित गर्नुहोस्। 10वटा गाई तपाईँ पाल्न चाहनुहुन्छ भने तपाईँलाई विश्व पनि जग्गामा घाँस खेती गर्नुपर्छ। अथवा नगरपालिका गाउँपालिकाबाट तपाईँ लिजमा लिएर पनि गर्नु सक्नुहुन्छ घाँस खेती, अथवा स्कुलकै जग्गा लिएर पनि गर्न सक्नुहुन्छ। मैले भन्नुपर्दाखेरि त्यसलाई तपाईँको उत्पादित लागत घट्छ, दुध राम्रो आउँछ। मैले भनेको कुरो पनि यस्तो गऱ्यो भने हुन्छ। ल अर्को कुरा के भन्नु होला नि, सरकारले बसेर अहिले बसेर भन्नु हाँसो उठ्छ। नेपालको धान जति सबै इन्डिया जान्छ, नेपालमा ब्रान्ड छैन। छ त? दमौलीमा ब्रान्ड छ? छैन। कति? 48-50 रुपियाँ किलो पुगेको छ जुन चामलभन्दा डेरीमा कुरो आएपछि नेपाल सरकारले त्यस्ता कुरा रोक्नु पर्यो। है, कुनै कुरा पनि नहेरेर खालि बगल फुसेको भाषण मात्रै गरेर हिँड्यो भने त के काम? हामीले जस्तो काम गरेर देखाउन। नेताले कुन चाहिँले गरेको छ देखाउनुहोस् त। नेताले कुन चाहिँले गरेका छन्, गर्नुहुन्छ नि। ती पनि किसानकै छोरा हो नि। हिजोसम्म त चप्परै पड्काउने थिए, किसानै भन्थे आफूलाई, अहिले पनि भाषण गरेर किसानै भन्छन्। खै त दुधको पैसा आउँदैन, शिक्षकको पैसा आउँदैन, उखु किसानको पैसा आउँदैन, तरकारीहरूको पैसा आउँदैन, कुखुराको पैसा आउँदैन। सबैतिर एकजना एकतिर मात्रै होइन, सबैतिर उयो छ। अनि सरकार के
सरलाई अन्तिममा प्रश्न, स्थानीय निकायका जनप्रतिनिधि पनि हामीसँगै हुनुहुन्छ, हाम्रो वडाको सरकार यहीँ सँगै हुनुहुन्छ, तपाईँले उहाँहरूलाई के सल्लाह दिनुहुन्छ साना किसानहरूलाई?
उहाँहरूले गर्नै सक्नुहुन्न। केन्द्रीय सबै भन्दाखेरि केन्द्रमा छ सबै, तल बसेर उहाँले के गर्ने? मैले भनेको कुरा बुझ्नुभयो? टेर्ने कसले? मैले भनेको कुरा बुझ्नुभयो? टेर्ने कसले भन्ने प्रश्न आउँछ। जब दिइसकेपछि त अख्तियार दिएपछि अस्ति भर्खर हिमाचल प्रदेशले नेपाली पैसा 81 रुपियाँ गाईको दुधको मूल्य बनायो। सायद तपाईँलाई थाहा छै छैन। अघि स्थानीय सरकारले बनाइदियो हिमालय प्रदेशमा, तर हामी कहाँ त्यो गर्ने तागत छ? त्यो तागत छ केन्द्र दुग्ध विकास बोर्ड। मैले भनेको कुरा बुझ्नुभयो? यहाँ केन्द्रीकरण छ, अहिले पनि यहाँ विकेन्द्रीकरण ऊ भन्नु पर्दैन, केन्द्रीकरण छ। मैले हेर्ने हो
त्यो कारणले गर्दा किसानलाई मर्का परेको छ होइन सर?
सबैलाई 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 मैले भने किसानदेखि शिक्षकदेखि सबैजना, अब कर्मचारी नै आन्दोलनमा आउने भनेर आएका छन् सबैजना नि त। अब को भन्ने त? अब बाँकी को त? पुलिस र सैनिक बाँकी। अब पुलिस र सैनिक आयो भने त सिद्धिहाल्यो आन्दोलनमा, होइन त? ल भन्नुहोस्।
हस्, thank you sir.
ल।